साथीहरू, दृश्य रहेको छ झापाको अर्जुनधारा नगरपालिकाको परिसर। यस नगरलाई हात्ती मैत्री नगर बनाउने उद्देश्यका साथ केही समय अगाडि मानव हात्ती द्वन्द्व न्यूनीकरण नगर कमिटी गठन भएको थियो, जसको अध्यक्ष ढुन्नीराज गौतम रहनुभएको छ भने यस समितिका सचिव धनबहादुर तामाङले आज नगरको सभाहलमा छोटो औपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उक्त कार्यक्रमको सभा अध्यक्ष भने मानव हात्ती द्वन्द्व न्यूनीकरणका अध्यक्ष ढुन्नीराज गौतमले गर्नुभएको थियो र प्रमुख आतिथ्य भने शिक्षा प्रमुख हरिबहादुर कवरले गर्नुभएको थियो। विशेष आतिथ्य ग्रहण गर्न भने अर्जुनधारा नगरभित्र रहेको सामाजिक विकास संयोजक भोला परिवारको पनि उपस्थिति रहेको थियो। यस कार्यक्रममा स्थानीय स्तरका 28वटा विद्यालयका प्रहर प्रतिनिधिहरूको उपस्थितिमाझ हात्ती मैत्री नगर निर्माणको मूल उद्देश्यका साथ आयोजकले यहाँ हरेक विद्यालयलाई 130-30वटा कपीहरू वितरण गरेर त्यस विद्यालयमा भएका नानीहरूलाई एक चेतनामूलक कार्यक्रम उद्घोष गर्ने उद्देश्यका साथ मानव हात्ती बीचको द्वन्द्वलाई रूपान्तरित गर्दै मानव हात्ती बीचको सहअस्तित्व कायम गर्ने उद्देश्यका साथ हरेक विद्यालयका नानीहरूलाई यस विषयमा केही पाठ्यक्रम नभए पनि चेतनामूलक विषयहरूलाई अगाडि बढाउन हरेक विद्यालयका प्रहर प्रतिनिधिलाई आग्रह गर्नुभएको थियो। त औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो समितिका सचिव धनबहादुर तामाङले भने कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभएको थियो यस समितिका अध्यक्ष ढुन्नीराज गौतमले र यहाँ प्रमुख आतिथ्य ग्रहण गर्नुभएका नगरका शिक्षा प्रमुख हरिबहादुर कवरले भने शुभकामना र यी केही आफ्ना विचारहरू यसरी व्यक्त गर्नुभएको थियो।
यहाँ पाल्नुभएका सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रज्यू तथा शिक्षक प्रतिनिधिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सरले अघि धेरै कुरा भनिसक्नुभयो, अब त्यो कुरामा मलाई थप्नु छैन। मात्र यति हो कि यो जुन उद्देश्यको लागि दिएको हो, अलिकति थोरै सुरुमा त्यो कुरा आएको भए यति साह्रो हुन्थ्यो, तथापि हामी सुरुमा पुग्यौँ। यो भनेको हामीले सचेतना फैलाउनको लागि हो। अब त्यो कारणले गर्दाखेरि अब विद्यालयलाई 130वटा दिने भन्ने कुरो भयो, ठिक छ। अब जुन वर्गलाई यसले बढी उपयोगी हुन्छ उसलाई दिने, तथापि सचेतना भनेको हाम्रो मुख्य एजेन्डा उद्देश्य हो हाम्रो। त्यसले गर्दाखेरि विद्यालयमा गइसकेपछि पनि हामीले विद्यार्थीहरूलाई कम्तीमा यो यस्तो हो है, यो कारणले गर्दाखेरि यो कपी यसरी बाँडिएको, यसको मुख्य उद्देश्य यो हो भनेर हजुरहरूले पनि के गर्नु पर्यो त, विद्यार्थी भाइ बहिनीहरूलाई बुझाइदिनु पर्यो, ताकि यसको बारेमा सबैतिर हाम्रो सचेतना फैलियोस् र हात्ती हाम्रो शत्रु होइन, हाम्रो मित्र हो, हामी सबैको सहअस्तित्व छ। के कारणले गर्दाखेरि अहिले त हाम्रो सहअस्तित्वमा समस्या आइरहेको छ भन्ने खालको कुराहरू हजुरले यसो सचेतनामूलक कार्यक्रमकै जस्तै गर्दाखेरि पनि अत्यन्त राम्रो हुन्थ्यो। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा हामीले आफ्नो प्राकृतिक वातावरण वरिपरि रहेका जीवजन्तुहरूसँग कसरी मिलेर रहनुपर्छ, बस्नुपर्छ भन्ने खालको सचेतनाको वृद्धि गर्छ। र हजुरहरूले पक्कै पनि अब यो छोटो बसाइले गर्दाखेरि यो कुराको मनन गरेर विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि यो कुराको प्रसार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै यो समय पनि घर्किसकेको छ, म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो के लिएर लाग्नुभयो आज नगरपालिकाबाट?
यो कपी पो लग्यो त।
के के विषयको यो?
यो हात्तीसँग हात्ती मैत्री भन्ने पुस्तक रहेछ, कपी रहेछ।
हजुर,
नानीहरूलाई चाहिँ यसो हात्ती चाहिँ हाम्रो साथी हो भन्ने उद्देश्यले उहाँहरूलाई सिकाउने र हात्तीसँग कसरी व्यवहार गर्ने, कस्तो तरिकाले व्यवहार गर्ने भन्ने सम्बन्धी लेखेको रहेछ यो कपीको कभरमा।
हो, हजुर हजुर हजुर,
र कपी लेख्न पनि काम दिने र सिकाउन पनि काम दिनको लागि कपी लिएर
काम दिने। भनेपछि हाम्रो क्षेत्र हात्ती आतङ्कित क्षेत्र भएकोले हरेक नागरिक र हात्ती बिचको सहअस्तित्व कायम गर्ने एउटा चेतनामूलक कार्यक्रम यसैको लागि।
कार्यक्रम अन्तर्गत हामी विद्यालय विद्यालयमा जाँदैछौँ।
सर, आज कतिवटा विद्यालयलाई यो वितरण गरियो?
21वटा विद्यालयलाई 125का दरले, 30का दरले कपीहरू वितरण गरिन्छ।
ल ल सर, धन्यवाद कार्यक्रममा। ल स्वागत।
हस्, धन्यवाद।
टङ्क सर नमस्कार।
नमस्कार दाइ, नमस्ते।
के हो आज यो धेरै पुस्तकहरू बोकेको देखिन्छ, यो विषय के हो जानकारी गराइदिनु न नगरपालिकाभित्र।
यो विषय चाहिँ मानव हात्ती सहअस्तित्व कार्यक्रममा हाम्रो अर्जुनधारा नगरपालिकामा हाम्रो 28वटा सामुदायिक विद्यालयमा प्रहरीहरूलाई बोलाएर हात्ती स्वअस्तित्व सम्बन्धी सचेतनामूलक कार्यक्रम समापन भयो।
हजुर।
त्यस पश्चात तपाईँको प्रत्येक 28वटा सामुदायिक विद्यालयमा रहेका बालबालिकाहरू मार्फत यो कपी वितरण भएको छ, 130 थानको दर।
हजुर।
यो विद्यालयमा लगेर भाइ बहिनीहरूलाई यो हात्ती स्व अस्तित्व न्यूनीकरण सम्बन्धी जनचेतना जगाएर भाइ बहिनीहरूलाई यो कपी वितरण गर्नु भनी यो कार्यक्रम सञ्चालन गरेर हामीलाई यो जिम्मा लाउनु भएको छ।
हजुर। हजुर।
यसका लागि हामी विद्यालयमा गएर हामीले यो सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेर हामी यो कपी वितरण गर्नेछौँ।
ल त सर, धन्यवाद, नमस्कार।
हस् दाइ, धन्यवाद, नमस्कार।
प्रकृतिको धनी हामी, संस्कृतिको धनी, यही माटोमा जन्म्यौँ हामी, कति भाग्यमानी।
स्वर्गभन्दा कहाँ कम छ र यो
हाम्रो अर्जुन।